काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बालेन शाह यति बेला वार्ताबाट निस्किनु भएको छ। के भयो त वार्तामा कुराकानी?
झन् ठुलो भिड हुन्छ। अब तपाईँ के गर्नुहुन्छ? रवि लामिछानेलाई म आफै जेलमै गएर भेटेँ। तपाईँहरू यो जान्दा जान्दै किन यस्तो चक्करमा पर्नुहुन्छ? मलाई तपाईँहरूदेखि नै अचम्म लाग्छ। यिनको चाहिँ के हो त्यो पर्खेर हेर्नुपर्छ। आफूलाई अलिकति रिजर्भमा राख्नुहोस्, हौसिने कुराबाट बच्नुहोस्, उत्तेजित नहुनुहोस्। त्यही रासोपाकै कुरा गर्दाखेरि सुमनाको कुरा तपाईँ देखिरहनु भएको छ 24 घन्टाभित्र, त्यो अर्को सन्तोष परियार भन्नेको त यस्ता त मान्छे छन् जहाँ जो मन्त्रीसम्म भइसके। अब तपाईँहरू के हौसिनुहुन्छ? यिनीहरू एउटा मन्त्री पदको लागि, 1 लाख रुपियाँको लागि, एक रातको मोज मस्तीको लागि जे पनि गर्ने तहमा छन्। प्रचण्ड यहाँ जनयुद्धको अवसानपछि यहाँ आउने शान्ति प्रक्रियाको नाममा यहाँ आउने क्रममा बाफ्रे दुलही जस्तो हात समातेर यतातिर अमिक शेरचन छन् कि छैन तपाईँलाई थाहा छ? कहाँ छन् अमिक शेरचन?
गुमनाम छन्।
गुमनाम छन् नि त होइन? यतातर्फ अमिक शेरचन, यतातर्फ दमननाथ ढुङ्गानाले हात समातेर दुलहा दुलहीलाई जस्तो बाल सवारी मन्त्री चाहिँ कृष्णप्रसाद सिटौला।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
विषय कैयन छन्, चुनाव सर्ने हुन् कि अनेकन कुराहरू पनि छ, तर सुरुवातमा चाहिँ रासोपाका सभापति रवि लामिछाने जो अदालत गए, जमानत बुझाए, धरौटी बुझाए र त्यस पछाडि रिहा भए लगत्तैका उनका अभिव्यक्ति। तर सुरुवातमा चाहिँ रवि लामिछाने भेटिसके पछाडि ती जेनजी आन्दोलनका घाइते अथवा त्यसका शहीदका परिवार जसरी भक्कानिए, जसरी त्यहाँ आशा अपेक्षाहरू चाहिँ उनीमाथि जसरी सार्वजनिक गरे, उनी त जेलमा रहेका व्यक्ति बाहिर निक्लिन साथै उनी नै माथि जे खालको, त्यति मात्र होइन, उनी निक्लिँदै गर्दाखेरिको भिड, उनले चितवनमा त्यहाँ सम्बोधन गर्दाखेरिको भिड झन्डै झन्डै यहाँ काठमाडौँमा त्यत्रो 10-11 पार्टी मिलेर बनेको भिडभन्दा विशाल भिड भयो भन्ने खालको पनि कुराहरू छ। त्यो कुराले के सङ्केत दिइरहेको छ डाक्टर साहब? उसँग किन यति धेरै आशा अपेक्षा र रवि लामिछाने एउटा व्यक्तिसँग, त्यहाँ त पार्टी छ, त्यो हुँदाहुँदै पनि उसँग किन यो सबै कुराहरू जोडिँदै गएको देखिन्छ?
अब त्यो त यो अहिले यो पपुलिजम र भाइरलिजम दुईटा थ्योरीको प्रभुत्व छ नि त दुनियाँमा। अब भारतमा पनि बीजेपी धेरै ठुलो पार्टी हो नि त, तर त्यसले 500 कि 10 सिट यस्तो थियो दिल्लीमा। त्यो केजरीवालले चाहिँ 67 सिट ल्याएर 2-4 वर्ष शासन चलाएर त्यही बिचमा रवि लामिछानेकै जस्तो उनी पनि जेलमा गए, अन्तत उनको अवसान भयो। अब इमरान खानको कुरा हामीहरूले पनि कतिचोटि लिन्थ्यौँ। अब तपाईँ सुनिहाल्नुभयो इमरान खानले कस्तो भ्यालिड मुद्दाहरू उठाउँथे, त्यसपछि सुनिहाल्नुभयो 17 वर्षको लागि उनी जेलभित्र छन्। अन्यत्र पनि यस्तो हुन्छ। अब जेलेन्स्कीकै कुरा त्यही हो, तपाईँ देखिरहनु भएको छ। त्यो सेरोफेरोमा हेर्नुपर्छ होइन। अब यिनको चाहिँ के हो त्यो पर्खेर हेर्नुपर्छ। आकर्षणमा लय मिलाउनेहरूलाई चाहिँ म यही कुरा भन्छु कि तपाईँहरूले यो सबै कुराहरूबाट आफूलाई अलिकति रिजर्भमा राख्नुहोस्, अलिकति संयमता अपनाउनुहोस्, हौसिने कुराबाट बच्नुहोस्, उत्तेजित नहुनुहोस्। हाम्रो जे मैले दृष्टान्त भने त्यसको सन्दर्भमा हाम्रोमा आउँदाखेरि त्योभन्दा पनि खराब जनसङ्ख्या बस्ने देश हो यो। परम्परादेखि नै यो देश भ्रष्टीकरण र अराष्ट्रिय चिन्तनबाट, राष्ट्रियताका ठुल्ठुला कुरा गर्ने तर अराष्ट्रिय चिन्तनबाट चाहिँ हाबी हुने, नेपाली भाषाको कुरा गर्ने, नेपाली बोल्न नजान्ने, राष्ट्रियताको कुरा गर्ने, विदेशमा सम्पत्ति थुपार्ने होइन, यो राणाकालदेखि नै भइआएको कुरा हो। त्यो नसिक्नाले हामी यस्तो मगन्ते भएका छौँ आज। नेपाली भन्ने बित्तिकै डिग्रेडेड सिटिजन भन्ने, पासपोर्ट उनीहरूको देख्ने बित्तिकै खिसीट्युरी गर्ने, त्यस्तो छ हाम्रो स्थिति। यही कारणले हामी त्यस्ता भएका हौँ। त्यस कारणले म यस्तो उत्तेजना, पपुलिजम, भाइरलिजम यो सब कुराहरूको चक्करमा नपर्नको लागि म आफू त नपर्ने र एकदम सचेत ढङ्गले स्वयंलाई आफ्नै खुट्टामा उभ्याउनेतर्फ नै तपाईँ यहाँ देखिरहनु भएको छ ठुल्ठुला मान्छेहरू, न्यायाधीश भएका मान्छेहरू, मन्त्री भएका मानिसहरूको तपाईँ होडबाजी तपाईँ देखिरहनु भएको छ। अब अहिले त्यही रासोपाकै कुरा गर्दाखेरि सुमनाको कुरा तपाईँ देखिरहनु भएको छ 24 घन्टाभित्र, त्यो अर्को सन्तोष परियार भन्नेको त यस्ता त मान्छे छन् जहाँ जो मन्त्रीसम्म भइसके, अब तपाईँहरू के हौसिनुहुन्छ? संयमित गर्नुहोस्, तपाईँहरू पनि मेरो विचारमा त बस्नुहोस्। अहिले कुनै एक नेपालीले अर्को नेपालीलाई हौसिएर चाहिँ ग्रहण गर्ने यस्तो अवस्था छैन। यिनीहरू एउटा मन्त्री पदको लागि, 1 लाख रुपियाँको लागि, एक रातको मोज मस्तीको लागि जे पनि गर्ने तहमा छन्। हामी त्यो जे पनिमा जानु हुँदैन, संयमित हुनुपर्छ, औपचारिक आधिकारिक हुनुपर्छ र जवाफदेही हुनुपर्छ। त्यो गरिएन भने समाप्त भइन्छ। म चाहिँ यस्तो कुराबाट प्रभावित छैन, गुण र दोषको आधारमा होइन। रवि लामिछानेलाई म आफै जेलमै गएर भेटेँ, अरूहरूलाई पनि कृष्णबहादुर महरालाई भेटेँ, यही चौधरी भन्ने त्यो कैलालीको त्यसलाई भेटेँ। अब अहिले उसको स्वास्नीहरूको पनि कुरा तपाईँ सुनिरहनु, आज कि भोलि जेल भन्ने कुरा छ। अब उनीहरू पनि जनमतबाट कत्रो थियो त त्यो रेशम चौधरीको स्वास्नीको हाइदुवाई। तपाईँहरू यो जान्दा जान्दै किन यस्तो चक्करमा पर्नुहुन्छ? मलाई तपाईँहरूदेखि अचम्म लाग्छ कि बाध्यता हो कि।
हामी चक्कर होइन, जनताहरू चाहिँ एक खालको चक्करमा छन् कि यसो हेरियो भने को स्वागतार्थ उत्रेको भिड, प्रचण्डको एकता सभाको भिड, उता हर्क साम्पाङको पार्टी प्रवेशमा गएको भिड, कुलमान घिसिङले पार्टीका बैठकहरू आयोजना गर्दा भिड, त्यो यसो हेरियो भने त्यो प्रशस्तै भिडहरू देखिन्छन्। अब यहाँ फेरि हामी यति जनसङ्ख्या छैन भनी भन्छौँ, अनि एक खालको राजनीतिक चाहिँ दलीय सदस्यताभित्र कैयन व्यक्तिहरू पनि छन् भन्छौँ। यो नेपालीहरूले चाहिँ यो हरेकमा पनि सहभागी हुन्छन् कि अथवा यो एक खालको आकर्षण हो कि के हो डाक्टर साहब? इक्वल जस्तो देखिन्छ हरेकमा यसो हेऱ्यो भने, यो किन छ?
के गर्ने भाइ, अब तपाईँहरू जस्तो पढे लेखेको पत्रकार पनि यस्तो भएपछि त मलाई बडा यहाँ त्यति बेला यो तपाईँहरू नजन्मिँदैको कुरा हो। यहाँ चाहिँ यो धर्मेन्द्र भन्ने हिरो भर्खरै दिवंगत पनि भए। दार्जिलिङमा नेपालीहरूलाई के अपशब्द प्रयोग गरे भनेर को प्रतिक्रिया आजभन्दा 50 वर्ष अगाडि काठमाडौँमा व्यक्त भयो।
त्यो त ऋतिक रोशन काण्ड 57 सालको, म काठमाडौँमै थिएँ त्यति बेला संयोगवश, ती झेलेको छु, 4 जना त मरे पनि, कर्फ्यू समेत लगाउनु पर्यो परिस्थितिले।
यहाँ चाहिँ अनि यिनीहरूले यहाँ हङ्गामा गरेर धर्मेन्द्रको सिनेमा यहाँ प्रतिबन्धित भयो। 50 वर्ष अगाडिको कुरा भन्दैछु म, प्रतिबन्धित भयो। सोले सिनेमा लाग्यो रक्सौलमा, यहाँ प्लेन रिजर्भ गरेर जान्थे यहाँका सोले हेर्न।
यहाँ त प्रतिबन्ध भइहाल्यो,
यहाँ त यहाँ आफू पहिला ढुङ्गामुढा गरेर प्रतिबन्ध लाउने, अनि त्यसलाई हेर्न चाहिँ प्लेन रिजर्भ गरेर अथवा चढेर रक्सौल जाने, यो मनोवृत्ति हो नि त। त्यति बेर म वीरगन्जमा पढाउँथेँ, यो 2040 सालतिरको कुरा हो। ठाकुर कलेजमा म पढाउँथेँ कलेजमा। अब अटल बिहारी वाजपेयी कार्यक्रम लिएर रक्सौल आउँथे प्रगति मैदानमा, हामी पनि त्यो सुन्नको लागि त्यहाँबाट जान्थ्यौँ। त्यो सन्दर्भमा के भन्थे मान्छेहरू भने, इन्डियामा तपाईँले सोध्नुभएको प्रश्न चाहिँ यहाँ आएर ठोकिन्छ। इन्डियामा पहिला चौधरी चरण सिंहको कार्यक्रम हुन्छ, एउटा भिड हुन्छ। त्यसपछि इन्दिरा गान्धीको कार्यक्रम हुन्छ, अर्को भिड हुन्छ। लास्टमा अटल बिहारी वाजपेयीको कार्यक्रम हुन्छ, झन् ठुलो भिड हुन्छ। अब तपाईँ के गर्नुहुन्छ? अब यहाँ पनि तपाईँ यस्तो प्रश्न अलिकति संवेदनशील हुनुभएको भए यस्तो प्रश्नै तपाईँहरू गर्न सक्नुहुन्न थियो। प्रचण्ड यहाँ जनयुद्धको अवसानपछि यहाँ आउने शान्ति प्रक्रियाको नाममा यहाँ आउने क्रममा बाफ्रे दुलही जस्तो हात समातेर यतातिर अमिक शेरचन छन् कि छैन तपाईँलाई थाहा छ कहाँ छन् अमिक शेरचन?
गुमनाम छन्,
गुमनाम छन् नि त होइन। यतातर्फ अमिक शेरचन, यतातर्फ दमननाथ ढुङ्गानाले हात समातेर दुलहा दुलहीलाई जस्तो बाल सवारी मन्त्री चाहिँ कृष्णप्रसाद सिटौला। अनि मैले एउटा लेख पढेँ डाक्टर सुन्दरमणि दीक्षितको, जसले चाहिँ प्रचण्डको भेट पाउने भएका थिए बालुवाटारमा। त्यो भेटलाई लिएर जे अनुभूति डाक्टर सुन्दरमणि दीक्षितको मानस पटलमा आएको थियो सो सम्बन्धी भन्नु पर्यो एउटा लेखन मैले एउटा पत्रिकामा पढेँ। छक्क परेँ म, त्यत्रो डाक्टरले होइन एउटा नेता चाहिँ जङ्गलबाट आउँदाखेरि यस्तो कुरा पनि मनमा खेलाउने, स्तब्ध भएँ म। उहाँले त्यसमा के लेख्नुभयो भने, आज मेरो अध्यक्षसँग भेट हुँदैछ, अध्यक्ष कस्तो हुनु होला, कस्तो प्रश्न उहाँले मलाई गर्नुहुन्छ होला, मैले कस्तो उत्तर दिन्छु होला, को एउटा फेरिस्त भन्नु पऱ्यो त्यहाँ उहाँले लेख्नु भएको थियो। अब अहिले डाक्टर दीक्षितले प्रचण्डको नाम सुन्दाखेरि
सबभन्दा बढी आलोचनाको पात्र कोही छ भने त्यो प्रचण्डै हो डाक्टर साहबको मुखबाट अहिले।
अब तपाईँ भिडको कुरा गरिरहनु भएको छ, या यस्तै हो बाबु, अब यो किन यस्तो हुन्छ? अब मैले पनि यस्तो गल्ती गरेको छु कि गल्ती गरेको छु भने म क्षमा प्रार्थी छु, तर म यसरी हौसिन्न। मान्छे कमसेकम नेपाली जनसङ्ख्यालाई म तुरुन्तै आत्मसात गर्ने, तुरुन्तै आत्मसमर्पण गर्ने, तुरुन्तै हौसिने, तुरुन्तै गाली गर्ने म यो गर्न सक्दिनँ। जस्तो प्रचण्डकै कुरा गर्दाखेरि पनि उनी चाहिँ डाइनामिक लिडर हुन् भनेको छु नि मैले, हो कि होइन? तर उनको डाइनामिजम चाहिँ नेपाली जनता र स्वयं नेकपा माओवादीको लागि पनि उपयोगी भएन। उनको परिवारजनमा लगेर उनले त्यो डाइनामिजम चाहिँ समर्पण गरिदिए। पछिल्लो उनको एउटा स्टेटमेन्ट हेरौँ, उनले हिजोको कार्यक्रममा के भने भनेदेखि 21 गते निर्वाचन सर्यो भने देशको लागि त्यो गम्भीर विषय हुन्छ भने। यसलाई यिनीहरूले ख्याल ख्याल सम्झेको होला, एकदमै कटु त्यो रिमार्क हो त्यो, किनभने बढ्ता भइसक्यो नि यहाँ जेनजीको नाममा जे भयो, अहिले भनेको सरकारबाट जे भइरहेछ, अरू कुराहरू जे भइरहेछन्, क्रमशः दलहरूले रिगेन गर्दैछन्। अब दलहरूले चाह्यो भने 1 लाखको जुलुस काठमाडौँमा निकाल्न सक्दैनन् त, ल भन्नु त। अनि त्यो निकालेर त्यसलाई चाहिँ जेनजीले जस्तो छाडा छोडिदियो भने भोलि के हुन्छ त यहाँ?
त्यो त हाक्काहाक्की चेतावनी दिइसके नि केपी शर्मा ओलीले, जब निर्वाचित भएर आए त्यहाँ छोइयो भने देश ठप्प पारेर सरकार ढाल्छौँ, अनेकन कुराहरू आइसके।
ल त्यो नहोला भन्नु छैन, छ त नहोला भन्नु छ त त्यो। त्यो भिडलाई तपाईँ के भन्नुहुन्छ? आज केपी ओली अस्तित्वमा लडिरहेछन्, 500 मान्छे छैन, भोलि उनी 5000 मान्छे उतार्छन् अथवा अरू यस्तो कुराहरू। त यो सब कुराहरू चाहिँ भइराखेको नै पाइन्छ। अब रवि लामिछानेको हकमा यो आकर्षण किन हो होइन? रवि लामिछानेको महिलाहरूले त रवि लामिछानेलाई मलाई जम्मैले रवि लामिछानेको कान्छी भन्छन् भनेको पनि मैले सुने, यो अलि बढ्तै हो नि त। अब रवि लामिछानेका केही मौलिक कमजोरीहरू देखिएकै हुन्, त्यो कुरा हामीले पनि भनेको हौँ। यो कुरा भन्दाखेरि कसरी हामीलाई नै लखेट्दिए त ती रवि लामिछानेवालाहरू? त यो त आपत्तिजनक छ नि। तपाईँलाई म मूल्याङ्कन गर्न चाहन्छु, शिष्ट भाषामा तपाईँको म मूल्याङ्कन गर्न चाहन्छु भने मैले त्यो मूल्याङ्कन गर्न पाउँदिनँ, तर पाइँदैन यहाँको अभ्यास अनुसार, त्यो त गलत हो। अब त्यो गलत हो भन्दै भने मैले भने अनि मलाई नै लखेट्ने त, तर त्यो चलन यहाँ हाबी छ।
त्यही चलनको उसमा होला डाक्टर साहब। अघि डाक्टर साहबले गर्नुभएको एउटा सङ्केत, जस्तो प्रचण्ड चाहिँ हमेसी यो सरकारको उति साह्रो आलोचनामा उत्रिएका होइनन्, जसरी केपी शर्मा ओली हुन त सत्ताबाट विमुख हुनु परेको पीडा पनि थियो होला, आलोचनामा उत्रिए। शेरबहादुर देउवा चाहिँ उनी कहिले पनि राजनीतिक मामिलामा टिप्पणी पनि नगर्ने, मौन बस्ने उनको पहिलेदेखिको चरित्र पनि हो। काङ्ग्रेस अझै पनि कता कता रुमल्ल्या छ, टुङ्गो पनि छैन। प्रचण्डले त्यसरी एकता सभा मार्फत 21 गतेको चुनाव सरो भनेदेखि यो चाहिँ देश गम्भीर दुर्घटनामा पर्छ, खबरदार भनेर दिनुको चेतावनीको अन्तर्य, त्यसले केही गहन कुराहरू सङ्केत गर्दैछ डाक्टर साहब।
अनि गहन कुरा सङ्केत गर्दैन, यो अत्यन्त प्रचण्ड अत्यन्त कपटपूर्ण राजनीतिक यात्रामा छन् नि। जुन बेला केपी ओलीसँग उनको टक्कर पर्यो, केपी ओलीसँग मिल्दाखेरि पनि कपटपूर्ण मिलन थियो त्यो। कहाँ प्रचण्ड कहाँ केपी ओली, त्यो मिलन नै व्यर्थको थियो नि त। नदीको दुई किनारा जस्ता हुन् नि उनीहरू त। केपी ओली जनयुद्धलाई निषेध गरेर उदाएका, प्रचण्ड जनयुद्धको बाटो राजनीतिमा आएका, यो त नदीको दुईटा किनारा जस्तो थियो। यी दुईटा मानिसहरू चाहिँ दललाई नै थाहा नदिकन एकीकृत भए। त्यो एकीकरण कुनै पवित्र ध्येयबाट भएको थिएन, अत्यन्त कपटपूर्ण र दुराशयपूर्ण एकीकरण थियो त्यो। केपीलाई बहुमत हत्याउनु थियो माओवादीलाई टेकेर, प्रचण्डलाई एमाले हत्याउनु थियो केपीलाई टेकेर, किन केपी मर्छन् भन्ने थियो। दुर्भाग्य के भयो भने केपी मर्दिएनन्, झन् लामो आयु पो देखियो उनको त, कहिले नमर्ने जस्तो पो देखियो उनको त अहिलेको स्थिति हेर्दाखेरि त। मलाई के लाग्छ भने केपीको किडनी सम्बन्धी जुन त्यो प्रोपोगेन्डा थियो त्यो वास्तविक थियो जस्तो लाग्दैन मलाई अहिले आएर। म बिरामी छु भनेर सेम्पेथी गेन गरेर पद हत्याउने प्रपञ्च जस्तो देखिन्छ अहिले हेर्दाखेरि।
त्यो हदसम्म कपटपूर्ण हरकत गर्ने मान्छेहरू हुन् यिनीहरू। अब पछिल्लो प्रकरण हेर्दाखेरि पनि यिनीहरू राष्ट्रपति भवनमा बेग्ला बेग्लै कोठामा थिए। एक कोठामा माकुने थिए, अर्को कोठामा प्रचण्ड थिए। मेरो सूत्र अनुसार ओली बाहेक जम्मै ती थिए र एउटा लमीले चाहिँ सूचना आदान प्रदान गर्थ्यो। प्रचण्ड केमा ढुक्क थिए भने मै प्रधानमन्त्री हुँदैछु, त्यसमा ढुक्क थिए।
पछि त्यो ओलीले खुलासा पनि गरे, प्रचण्ड प्रधानमन्त्री बन्दै थिए के कारणले भन्दै।
कति कपटपूर्ण होला नि त यिनीहरू, ल विचार गर्नु त। किनभने यिनीहरूको एक सूत्र के थियो भने जसरी पनि ओलीलाई लतार्नु पर्यो, सिंहदरबार जलाएर होस्, प्रतिनिधि सभा जलाएर होस्, अदालत जलाएर होस्, केपी ओलीलाई मारेर होस्, he must quit from the power, यति थियो एजेन्डा। तर अब त्यति बेला प्रचण्ड झसङ्ग भए जब यो कुनै अर्कोलाई प्रधानमन्त्री बनाउने प्रपञ्च थियो भन्ने बुझे। तर उनीसँग किन सेनाले त्यति बेला धम्क्यायो, तिमीहरू तत्काल निर्णय गर्छौ कि म आफू अगाडि बढौँ भनेपछि थरर भए यिनीहरू, ल भइगयो त भनेर उनीहरूले हात उठाए, सुशीला कार्की प्रधानमन्त्री भइन्, यति थियो कुरा। तर अब सुशीला कार्कीहरूको यिनीहरूको राजनीतिमा जमिरहने आधार त केही पनि छैन। जनशक्ति उनीहरूसँग छ, राजनीतिक कार्यकर्ताहरू उनीहरूसँग छन्, यो सबै परिवर्तन ल्याएको उनीहरूले हो, यो हाम्रो वीरता हो, यो हाम्रो निजी हो भन्ने भ्रम उनीहरूसँग छ, तर सत्तामा अरू कोही खेलिरहेछ। त्यसपछि 21 गतेसम्म हामीले धैर्य धारण गरेको, किनभने हाम्रो मुख्य दुश्मन भनेको ओली हो, किनारा लगाइहाल्यौँ, तर 21 भन्दा उता चाहिँ हुँदैन भनेर डुक्रिँदैछन् प्रचण्ड। यो हो कुरो चाहिँ। अब के हुन्छ त्यो हेर्दै जानुपर्छ।
तर अब प्रचण्डले त्यो सङ्केत गर्नु अनि फेरि अब यो चुनावको विषयमा अब जेनजीका अगुवा भनिने जो सुदन किराँती अब चाहिँ नि हामी चुनाव हुन दिँदैनौँ भनेर अभिव्यक्ति सार्वजनिक भएको पनि छ, हामीले योभन्दा अगाडि चर्चा पनि गरेको थियौँ, त्यो खालको अभिव्यक्ति दिनु र अब रवि लामिछानेले पनि बाहिर निक्लेर खबरदार सरकारको काँध हामीले पनि थाप्छौँ तर चाहिँ यो भनेर कसैले छोला भनेर त्यो अभिव्यक्ति दिनु, त्यसले चाहिँ केही सङ्केत दिन्छ डाक्टर साहब। सँगै अब यहाँ सार्वजनिक हुँदैछ जेनजीवालाहरू चुनाव सार्ने भयो सरकारले, चुनाव गर्न नसक्ने भने सर्वपक्षीय सर्वदलीय सरकार चाहियो के के भन्दै अब उनीहरू आन्दोलन घोषणाको दिशामा पुगिसकेको परिस्थिति छ।
त्यसैले यो त प्रायोजित द्वन्द्व हो नि त। यो अहिलेको चाहिँ यो चाहिँ संरक्षित अस्थिरताबाट देश सिद्ध्याउने खेलोमेलो हो नि त यो। अब सिंहदरबार जलाउनु, संसद भवन जलाउनु, न्यायपालिका जलाउनु ख्याल ख्याल होइन नि त। त्यस्तो हुँदा पनि नेपालीहरूलाई छुँदो रहन्छ, अचम्म लाग्छ मलाई। रमाइलो मानिरहेछन् उनीहरू, त्यसमा गौरव मानिरहेछन्। यो अन्यल र अस्थिरता बरकरार राखेर भन्नु पर्यो, देश सिद्ध्याउने खेल हो नि त यो। तपाईँ हेर्नु त सेनाको आवाज र बालेन शाहको आवाज कस्तो गजबले मिल्छ। अहिले बालेन शाहका टिप्पणीहरू हेर्नुहोस् त, कति अराजक र विध्वंसक टिप्पणीहरू छन्। त्यस्तो कुरालाई पनि मान्छेहरू मिना दिन तयार छन्। तपाईँ के गर्नुहुन्छ? यो देशको नियति हो, यो देशको दुर्भाग्य हो। यो निरो रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ हो यो। तपाईँ के गर्नुहुन्छ?
हामी चाहिँ केही गर्न नसकिने भयो, तर अब जसले गरिदिन पर्ने उसले नगरिदिने, को भाजनमा चाहिँ सबै परिराख्ने, देश चाहिँ क्रमशः सकिने। अब जेनजीवालाहरू आन्दोलनमा जाने, अर्का जेनजी जो प्रधानमन्त्रीका जेठा छोरा छन् उनी चुनाव हुन नदिने, होइन भनेदेखि एक दिनका लागि संसद बिउताइदिइहाल्न पर्ने र संविधान संशोधनको ग्यारेन्टेड केही गरिदिन पर्ने, अनि एमाले चाहिँ छुनाइस् भने खबरदार चाहिँ नि लापा दिइहाल्छु भनिदिने। अब यो दलै दलको अनि त्यस पछाडि सरकार सञ्चालकहरूको भुमरीभित्र जनता चाहिँ प्रताडित भइराख्न पर्ने। त्यसको एउटा उदाहरण अलि अगाडि त्यहाँ उपमा ल्याएर दिएका थिए बङ्गलादेशको। अब बङ्गलादेशमा त त्यहाँ एउटा हिन्दू युवकलाई बडो पाशविक तवरले हत्या गरेर रुखा लगाएर सब बारेर राखेर जलाएर त्यही परिस्थिति निम्त्याउने यो प्रयत्न, त्यहाँ जेनजीको त एकजनाको नेताको हत्या पनि भयो, त्यही परिस्थिति निम्त्याएर समाज भड्काउने प्रयत्न हुँदैछ डाक्टर साहब यो। अब
त्यो त म भन्न सक्दिनँ, तर अब बङ्गलादेशको कथा यहाँ पनि दोहोरिन्छ भनेको सुन्दै थिएँ सोसियल मिडियामा म।
हिन्दूहरू त्यसरी नै प्रताडित हुन्छन् भन्ने पनि म सुन्दै थिएँ। सबै त शुभ सङ्केत त होइन नि त, म यति मात्रै भन्न सक्छु। त्यसकारणले यो सब कसलाई प्रिय लाग्दो र? कतिले भन्थे नि त्यति बेला, एउटा नेपालीले सिंहदरबार जलाउने कुरा अनि कुनै अर्को नेपाली त्यसबाट आह्लादित हुने कुरा त्यो नेपाली हुन सक्दैन भन्थे नि। तर हामीले क्षेत्रपदा अधिकारीको छोरो के नाम रे तिनको, अमन प्रतापको त प्रत्यक्ष देख्यौँ नि त।
अमन प्रताप।
त्यो आक्रोश होला, त्यो कुरा मैले माने। त्यो तहको आक्रोशमा जाने स्थिति पनि थियो र त्यसका निर्माताहरू दलहरू हुन्, त्यो कुरा मैले पनि माने। तर संयमित त हुनु नै पर्थ्यो। मलाई पनि कम्ती रिस उठेको होला त यो कुशासन, यो अव्यवस्था, यो राष्ट्रदोहनबाट म पनि कम क्रोधित होला त, तर मैले आफ्नो कर्तव्य बिर्सिनुहुन्छ त। हामी लार्जली जेनजीको स्पिरिटका पक्षधर मान्छेहरू हौँ। यो अन्तरिम सरकारलाई हामीले शुभकामना पनि दिएका हौँ, तर यसको अहिलेको कार्यशैली हेर्दा, कार्यप्रणाली हेर्दा योभन्दा बढी गर्न सक्ने स्थिति त हामीसँग पनि त भएन। त्यसकारण यस्तो किन हुन्छ होला त? कति मान्छे के भन्छन् भने संसार जलाउँदाखेरि पनि देशको न्यायपालिका र संसद भवनमाथि चाहिँ आक्रमण हुँदैन अरे क्या सितिमिति। योचोटि चाहिँ हाम्रो देशमा त्यो भयो। अब संसद भवन आक्रमण गर्न गइराखेको छ, जेनजीको नाममा एउटा जत्था चाहिँ संसद भवनमाथि आक्रमण गर्न गइरहेछ। हाम्रो अपेक्षा के छ भने त्यसलाई जल्न दिनुपर्छ, आक्रमण हुन दिनुपर्छ, प्रतिकार गर्नु हुँदैन। हाम्रो अपेक्षा त्यो। त्यो भन्यो भने आफै कोपित भइने खतरा हुन्छ। तर मेरो अहिलेको चाहिँ प्रश्न के हो भने फेरि जस्तो एउटा जत्था, जस्तो केपी ओली खुल्लम खुल्ला भनिरहेछन्, चुनौती दिइरहेछन्, एउटा जत्था चाहिँ उर्लिएर आएर चाहिँ बालुवाटारमाथि हमला गर्न खोज्यो, त्यहाँको रक्षा गर्न बसेको सैनिक अथवा सुरक्षा संयन्त्रले प्रधानमन्त्रीको बचाउ गर्ने कि नगर्ने त? यहाँ राष्ट्रपति र हिजो प्रधानमन्त्रीको त बचाउ नगर्ने, किनभने ठुलो क्षति हुने देखियो, अनि सिंहदरबार जल्दाखेरि पनि हामीले चाहिँ रक्षा नगर्नु राम्रो ठान्यौँ भन्ने तर्क आयो अहिले सेनाको। राष्ट्रपति पनि परमाधिपति हो त्यही सेनाको, त्यहाँ पनि त्यो सब कुराहरू भएन। कुन तर्कमा यसलाई चाहिँ पक्षपोषण गर्ने त? ल एकदम गाह्रो छ नि त, रिसाउलान् साथीहरू। तर यो त राज्य संयन्त्र चाहिँ कोल्याप्स भएको स्थिति हो नि त। राज्य संयन्त्र कोल्याप्स हुँदै गर्दा अनि त्यही राज्यको चाहिँ जागिर खाएर के भन्ने होइन, जुन शब्द यहाँबाट आउँछ आफैलाई खतरा होला, मिल्ने कुरा हो त त्यो। तौली तौली फुकी फुकी बोल्नुपर्ने हामीले, देश जलिरहेछ अनि हामीले संयमित हुनुपर्ने, त्यस्तो पनि दिन आउँदो रहेछ नि त राष्ट्रको इतिहासमा। त यो मैले मात्रै थाहा पाउने होइन होला नि त, अरूले पनि थाहा पाउँछन् होला नि त। त्यसकारण मैले निकालेको निष्कर्ष चाहिँ के हो भने यो देश सिद्ध्याउने भन्दा अर्को खेलै होइन यो। अब बङ्गलादेशमा हेर्दा हेर्दै ल हेर्नु त अब त्यो बङ्गलादेशको के होला त? अब यहाँ पनि बङ्गलादेश जस्तो हुन्छ, श्रीलङ्का जस्तो हुन्छ भन्थे कमैयाहरू, गौरव गर्ने कुरा हो त त्यो। त्यसो भने अगाडि नै ती चिजहरूलाई, त्यो चिजको बाटो, त्यो चिजको स्रोत, त्यो चिजको मुहानलाई हामीले चाहिँ सम्हाल्ने कि झोसिदिने आगो। त्यसकारण यो एकदमै नराम्रो भएको छ। हामी जम्मैले यसमा चाँडै पुनर्विचार गर्नुपर्छ। अब मेरो कसैले मान्छ भने त सर्वदलीय सर्वपक्षीय सहमतिभन्दा अर्को सहमतिको सरकारभन्दा अर्को बाटो छैन, किन यो अहिलेको सरकारले कुनै दिशा लिएको देखिएन क्या। खालि चाहिँ गनाएका र भ्रष्ट मानिसहरूलाई उनीहरूले सरकारमा ल्याउने, संविधान स्वीकार्ने अनि संविधानको स्पिरिटलाई चाहिँ अस्वीकार्ने, त्यो मिलेन। अब त्यो नमिल्नुको परिणाम नै 21 गते टल्नतिर चिज जानु हो। त्यो जगमा चाहिँ प्रचण्ड डुक्रिराखेका छन्। त्यसकारण सबैले चाँडोभन्दा चाँडो जवाफदेहीपूर्ण तरिकाले वे आउट के हुनसक्छ त्यतातिर राष्ट्रलाई उत्प्रेरित गर्नुपर्ने चाहिँ म अवस्था देख्छु। अब हाम्रो हातमा त केही पनि भएन। अब कर्ता भर्ताहरू के देख्छन्, के सोच्छन्, त्यो उनीहरूले चाँडै जनसमक्ष ल्याउनुपर्छ। होइन भने मान्छे भनिरहेछन् त, तिमीहरूले हाम्रो घर जलायो भने अब हेर के हुन्छ तिमीहरूको भनेर भनिरहेछन्।
खुलेआम चेतावनी दिइसकेको परिस्थिति हो। भोलुन्टियर फोर्स गठन गर्दै गर्दा हामीले पनि ट्र्याक गर्छौँ तिमीहरूको एक एकवटा भन्दै।
अनि त्यो त बङ्गलादेशतिर जाने कुरा भयो। यस्तो बेलामा त हामी पनि अब लागेको कुरा भन्न सक्न असमर्थ हुन्छौँ, किन हामीलाई पनि बाँच्नु छ यहाँ। सास रहेसम्म त बाँच्ने आस्था हुन्छ नि त जम्मैको, तर त्यो ठाउँमा देश पुग्यो आज। अब यो पूर्णतः दलहरूको अकर्मण्यता र असक्षमताले उत्पन्न भएको परिस्थिति हो र त्यो परिस्थितिको उत्पादन रवि लामिछानेहरू र त्यसको पछाडि लाग्ने भिड हो। त्यो भिड कहाँ लाग्यो त भन्दा जुन ठाउँमा जनयुद्धका महानायक त्यो काम हिजो गर्दै हिँड्थे, ती गएर चाहिँ तिनीहरूकै कुकर्मबाट उत्पादित रवि लामिछानेले ललकार्दाखेरि भागेर प्रचण्ड चाहिँ गोर्खा पुग्नु पर्यो। अब भोलि कहाँ जाने त त्यसो भने उनले? त्यसकारण मैले भने तिमीहरू असक्षम र असफल नेतृत्व हो, तिमीहरूले यो कुरालाई कबुल गर्नुपर्छ र नेतृत्व हस्तान्तरण गर्नुपर्छ। यसले वातावरण अलिकति सहजतर्फ लाग्छ। अब मान्दै मान्दैन, ए दुनियाँ गरेर केपी ओली फेरि आए, प्रचण्ड आइराखेका छन्, देउपा पनि आउने नै होला। यो त भस्म हुने खरानी हुने बाटो हो नि त यो। भनेपछि यसलाई मैले असामान्य रूपमा बुझेको छु र यो बाटोबाट देश सिध्याउने कुरा हो यो। किनभने जति गर्दा पनि नेपाली नेपाली बिचमा लडाइँ त योभन्दा बढी त भएन। जति गरे पनि बरु सहने। लडेनौँ हामी, न धार्मिक रूपमा लड्यौँ, न जातीय रूपमा लड्यौँ, न भाषिक रूपमा लड्यौँ, न क्षेत्रीय रूपमा। मधेसीहरूले कत्रो हङ्गामा गरे, पार लागेन। अहिले सिके राउत के के भन्छन्, खबरदार देश टुक्र्याउने कुरा गरिस् भने त मधेसकै जनताले भनिरहेछन्। किनभने हामी मिलेर बस्ने देश हौँ। मध्यकालमै यहाँ काठमाडौँ उपत्यकामा एउटा सानो समयको लागि मुस्लिम प्रधानमन्त्री नै भएको थियो। यहाँ मैथिली भाषाको प्रभुत्व हो काठमाडौँभित्र। सिमरौनगढको राजपरिवार चाहिँ त्यहाँ विस्थापित भएपछि भक्तपुरको राजपरिवारसँग मिलेर मल्लवंश अगाडि बढेको त्यस्तो सम्मिलन र सम्मिश्रणको प्रक्रिया यति गहिरो कि तपाईँलाई थाहा छ सीताको स्थान के छ पहाडमा। मधेसी पहाडे भनेको छैन नि। सीता रामलाई नजोडिकन हिन्दू परिवारको दैनन्दिन चल्दैन, पूजाआजा सम्पन्न हुँदैन। त्यहाँ मधेसी पहाडे भन्ने कुरा कहाँ छ? देवीको स्थान छ सीताको नेपाली समाजमा। त्यो मधेसी पहाडे भनेको छ कसैले? भगवान् रामचन्द्रको कत्रो स्थान छ त। इन्डियन भनेको छ त कसैले भगवान्लाई, रामचन्द्रलाई? एउटा आदर्शको प्रतीकको रूपमा त्यो चिजलाई चाहिँ अपना। अब अहिले मधेसी पहाडे भन्छन्। यो लडाउने कुरा हो नि त यो, तर हामी लड्नेपट्टि छैनौँ। यिनीहरूलाई चाहिँ केही गर्दा पनि नभएपछि अनि उनीहरूले यो प्रवृत्ति ल्याए। टिओबी भन्ने पनि त्यहीँबाट आयो, तपाईँले भन्नुभएको सुदन गुरुङ भन्ने पनि त्यहीँबाट आयो, अरू सबै त्यहीँबाट आएर नेपाली नेपाली बिचमा चाहिँ द्वन्द्व खडा गर्ने प्रपञ्च हो यो।
हाम्रो हातमा चुडी छैन, तिनीहरू आउँछन् भने भनिसकेका छन्।
अब चुडी।